यो अस्पताल त्यहाँबाट सर्दैन। अस्पताल सार्ने सरकारले त्यस्तो निर्णय गर्यो भनेदेखि आन्दोलन हुन्छ, यसलाई चाहिँ जसरी पनि लगिन्छ बेलबारी। मेरो अलिक प्राइम मिनिस्टरलाई अलिक यो भेट्ने चलन छैन क्या अचेल, प्रधानमन्त्रीसँग अलिक मेरो गड्याङ गुडुङ छ, त्यस कारणले उहाँहरूलाई जानुहोस् भन्दै थिएँ मैले।
हजुर,
होइन, यो सुनसुन तस्करी गरिसके पछाडि यो तस्करहरू पत्ता नलागिकन चाहिँ अहिले प्राइम मिनिस्टर भेट्दिनँ, पुरस्कार पनि थाप्दिनँ भनेर मैले अस्ति पुरस्कार पनि थापिनँ।
जानुहुन्छ तपाईँ? हजुर,
हिजो केही भ्रमहरू सिर्जना गरेर त्यहाँ अस्पताल सार्ने काम भएछ र अहिले हामीले यथार्थ कुरा राखिसकेपछि
अहिलेको जमानामा उहिले पञ्चायतकाल जस्तो राति सार्नुपर्ने कुरो त नआउनु पर्ने र मध्यरातमै सारिएको छ। तल कोशी प्रदेश प्रमुख प्रहरी प्रमुखै अलिकति भूमिकाले भर गरे जस्तो लाग्छ त्यो सार्नमा फरक।
हेडक्वार्टरमा भएको कोही डिआइजी एआइजी साहबहरूको त्यहाँ इनोरातिर केही इन्ट्रेस्ट थियो होला, जग्गा जमिन थियो कि अस्पताल बन्ने नजिकै, त्यस्तो हुनसक्छ। अहिले अब छोडिदिउँ, नेगेटिभ कुरा छोडिदिउँ, पोजिटिभ कुरा गरौँ।
तपाईँले अन्य
अस्पताल बेलबारीमै जान्छ।
किन लग्यो, के का लागि लग्योतिर गहिराइमा भन्दा पनि जहाँनिर निर्णय भएको छ फेरि यथावत गर्ने निर्णय कुरालाई हाइलाइट गर्ने कुरा चाहिँ ठुलो कुरा हो। कहिलेकाहीँ काम गर्दै जाने कुरामा प्रहरीको सेक्टरले पनि अथवा अन्य सेक्टरले जसले पनि गल्ती कमजोरी त गर्न सक्छ।
राति नै त्यहाँको सामान झिक्ने, राति नै त्यो पिल्लर सिल्लर लेखेका चिज पनि राति नै झिक्ने, होइन, शिलालेख पनि राति नै झिक्ने काम गरेको हुँदाखेरि नै यसमा हामीले आपत्ति जनाएको हो। अब राति झिका झिक्दा उज्यालो भएपछि नै थाहा हुन्छ, जब थाहा पाइयो तब मुभमेन्ट सुरु गरियो।
हजुर,
मोरङ क्षेत्र नम्बर 3 बाट गत निर्वाचनमा प्रतिनिधि सभा निर्वाचित सदस्य र अब अहिलेको विषय त मूलभूत रूपमा सबै साथीहरूले राखिहाल्नुभयो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामी फरक पार्टीमा भए पनि यो बेलबारीका अथवा 3 नम्बर क्षेत्रका मान्छेहरूको चाहिँ नेचर फरक छ हाम्रो। हामी सबै एक आपसमा दाजुभाइ दिदीबहिनी जस्तै छौँ, एकदम हृदयबाट हामी चाहिँ भावनात्मक रूपमा एउटै छौँ, सैद्धान्तिक रूपमा हामी फरक रहे पनि। र यो इस्यु चाहिँ के हो भनेदेखि यो प्रहरीको मात्रै अस्पताल होइन क्या, यो चाहिँ पब्लिक हस्पिटल हो खास। हुन चाहिँ प्रहरीले सञ्चालन गर्ने, तर आम नागरिकले पनि त्यहाँ सुविधा सेवा सुविधा पाउने खालको यो अस्पतालको स्थापना हो। र त्यो वास्तवमा त्यहाँ गइसकेको हस्पिटल निर्णय भइसकेको विषयलाई अहिले रातारात षड्यन्त्रमूलक ढङ्गले सरकारमा भएका केही मान्छेहरूले, केन्द्रीय सरकारका मान्छेहरू भनौँ न, र प्रदेशको प्रहरीहरूको काहीँ कसैको भेस्टेड इन्ट्रेस्टले गर्दाखेरि यिनीहरूमा सारिएको अवस्था थियो। र लोकलले चाहिँ साथीहरूले, दाईहरूले, उहाँहरूले सबैले चाहिँ अल पार्टीले मिलेर मुभमेन्ट सुरु गर्नुभएको थियो। त्यही सिलसिलामा हामीले यहाँ चाहिँ काठमाडौँमा आएर प्राइम मिनिस्टर लगायत आइजी साहबहरूलाई भेट्ने क्रममा आज हामी चाहिँ प्रहरी प्रधान कार्यालयमा गएका थियौँ। आइजी साहबले टाइम दिनुभएको थियो, हिजो बेलुका हामीले टाइम ल्याएका थियौँ। त्यहाँ आइजी साहब अनि पुलिसको मेन सेन्ट्रल हस्पिटल छ नि वीरेन्द्र सैनिक अस्पताल, त्यो अस्पतालको chief doctor Asha Singh madam जो हुनुहुन्छ एआइजी लगायत अन्य डिआइजी साहबहरू सबै बसेर घनीभूत रूपमा 1.5-2 घन्टा हामीले छलफल गऱ्यौँ, सौहार्दपूर्ण छलफल भयो। र अहिलेको आइजी साहब चाहिँ एकदम प्र्याक्टिकल मान्छे हुनुहुँदो रहेछ। हामी हाम्रो तर्फबाट, स्थानीय जनताको तर्फबाट आइजी साहब र उहाँको टिमलाई हामी हृदयबाटै धन्यवाद पनि दिन चाहन्छौँ। हामी सबैले कुरा बुझाइसके पछाडि अब उहाँले के भन्नुभयो भनेदेखि ल त्यसो भने अब कुरा हामीले पनि बुझाएर यिनीहरू छौँ, अब यसलाई चाहिँ 8-10 दिनभित्रैमा एउटा चाहिँ त्यसको सर्वे ग्रुप पठाइदिने र कसरी प्र्याक्टिकल्ली फिजिबल अस्पताल बनाउनको निम्ति घनीभूत रूपमा छलफल गरेर यसलाई तुरुन्त त्यही नै रिभाइभ गरिदिने अथवा बेलबारीमै प्रहरी प्रादेशिक अस्पताल बनाउने भन्ने बारेमा हाम्रो एउटा चाहिँ अलिखित तर जेन्टलमेन अन्डरस्ट्यान्डिङ भएर अहिले हामी चाहिँ बिदा भएका छौँ। र यो अस्पताल अब त्यहाँ जान्छ, यो अस्पताल त्यहाँबाट सर्दैन। र तपाईँले अघि सोधेको जस्तै अब अस्पताल सर्यो भने के गर्नुहुन्छ भन्नु भने अस्पताल सर्दैन, नेगेटिभ हेर्दै नहेरौँ। अस्पताल सार्ने सरकारले त्यस्तो निर्णय गर्यो भनेदेखि आन्दोलन हुन्छ, यसलाई चाहिँ जसरी पनि लगिन्छ बेलबारी।
यहाँ सबै हेऱ्यो भने गठबन्धन मात्रैका मान्यहरू, सम्भवतः मेयर साहब पनि गठबन्धनभित्रै पर्नुहुन्छ कि
होइन, एमाले।
म चाहिँ एमाले हो।
एमाले हो?
म नेकपा एमाले, नेकपा एमाले, काङ्ग्रेस,
प्राय माननीयहरूको कुली
यता
माओवादी, काङ्ग्रेस,
लगायत
यहाँबाट उता गठबन्धन हो, यता एमाले हो।
उहाँ एमाले
माननीयहरूको कुली चाहिँ सबै गठबन्धनभित्रैको रहेछ होइन।
होइन,
अब यता चाहिँ अब स्थानीय जनप्रतिनिधि
होइन उहाँ माननीय गठबन्धन भयो ए नेकपा एमालेबाट
प्रदेश माननीय उहाँ एमाले।
म एमाले हो,
एमालेबाट
हजुर
हो।
लगभग आधा आधी नै हुनुहुन्छ रहेछ होइन।
हजुर,
बराबरी नै छ हौ।
अनि कसैले न सत्ता पक्षले थाहा पाउने, न गठबन्धनले थाहा पाउने, न प्रतिपक्षले थाहा पाउने,
सबैजना छ।
होइन यो त के हो भने होइन राति नै त्यहाँको सामान झिक्ने, राति नै त्यो पिल्लर सिल्लर लेखेका चिज पनि राति नै झिक्ने, होइन, शिलालेख पनि राति नै झिक्ने काम गरेको हुँदाखेरि नै यसमा हामीले आपत्ति जनाएको हो।
के भयो त?
अब राति झिका झिक्दा उज्यालो भएपछि नै थाहा हुन्छ, जब थाहा पाइयो तब मुभमेन्ट सुरु गरियो।
हजुर, अनि रातारात भने सबै शिलालेख पनि रातारात।
राति नै हो। त्यो अघि हामीले आइजी साहबलाई पनि ब्रिफ गऱ्यौँ, राति नै झिक्या हो।
यो अलि नौलो जस्तो घटना लाग्यो मलाई। रातारात एकै रातिमा यो सबै गरेर सकाउनु भयो कि अथवा तपाईँहरूले सुईको चाहिँ पाउनुभयो, उहाँहरूले अन्यत्र सार्दै हुनुहुन्छ, त्यसपछि चाहिँ तपाईँहरू चाहिँ यहाँसम्म आइपुग्नु भयो?
अहिले हामीले थाहा पाएकै त्यो शिलालेख झिकेपछि एकै रातमा
होइन, एकै रातमा हो।
एकै रातमा उहाँहरूले त्यहाँबाट
उज्यालो भएपछि थाहा पायौँ।
फौजी स्टाइलले
यो चाहिँ खास गरी यसमा इन्ट्रेस्ट चाहिँ कसको जोडिएको रहेछ, यसमा खास गरी कसको कारणले चाहिँ सर्दै
कसको स्वार्थ बढी यसमा?
अब त्यो कागजपत्र हेर्दाखेरि चाहिँ अहिले के देखिन्छ भने प्रदेश प्रहरी कार्यालय, कोशी प्रदेश प्रहरी कार्यालयको इन्ट्रेस्ट देखिन्छ। त्यहाँबाट चिठी पत्रहरू त्यो सारिने ठाउँतिरका लागि लेखेका, त्यहाँबाट रिप्लाई आएकादेखि ती यसो गतिविधि हेर्दा त्यस्तो बुझिन्छ। अब ठ्याक्कै चाहिँ अझै पत्ता लगाउनु बाँकी छ। अब यो टिम गएपछि अझ पत्ता लाग्छ होला।
हेडक्वार्टरमा भएको कोही डिआइजी एआइजी साहबहरूको त्यहाँ इनोरातिर केही इन्ट्रेस्ट थियो होला, जग्गा जमिन थियो कि अस्पताल बन्ने नजिकै, त्यस्तो हुनसक्छ। अहिले अब छोडिदिउँ, नेगेटिभ कुरा छोडिदिउँ, पोजिटिभ कुरा गरौँ।
तपाईँले अन्य मान्यहरूले त हामीले प्रधानमन्त्रीलाई भेट्यौँ भनेर भन्नुभयो, तपाईँ चाहिँ जानुभयो कि?
अस्पताल बेलबारीमै जान्छ। अनि म हिजो अलिक फुर्सद थिएन मेरो प्राइम मिनिस्टर भेट्ने, मेरो अलिक प्राइम मिनिस्टरलाई अलिक यो भेट्ने चलन छैन क्या अचेल।
हजुर,
प्रधानमन्त्रीसँग अलिक मेरो गड्याङ गुडुङ छ, त्यस कारणले उहाँहरूलाई जानुहोस् भन्दै थिएँ मैले, म गइनँ।
किन प्रधानमन्त्रीसँग सम्बन्ध सुधार्न चाहनुहुन्छ तपाईँ?
होइन, यो सुनसुन तस्करी गरिसके पछाडि यो तस्करहरू पत्ता नलागिकन चाहिँ अहिले प्राइम मिनिस्टर भेट्दिनँ, पुरस्कार पनि थाप्दिनँ भनेर मैले अस्ति पुरस्कार पनि थापिनँ।
हजुर हजुर।
त्यस कारणले प्राइम मिनिस्टरले यो सुन तस्कर पत्ता लगाएपछि भेट्ने भन्ने छ मेरो चाहिँ औपचारिक रूपमा।
हस् हस् हस्, thank you.
हस्, धन्यवाद।
अस्पतालको विषयमा कोशी प्रदेशका जनप्रतिनिधिहरू यति बेला तपाईँहरू उपस्थित हुनुभएको छ। यो अस्पतालको स्थानान्तरण भयो भन्ने विषय त सुनेका थियौँ, अब यसप्रति असहमति पनि छ भन्ने पनि सुनेका थियौँ। विषयवस्तु के हो यहाँका जनप्रतिनिधिहरूले तपाईँहरूले चाहिँ जानकारी गराउनु पर्यो।
ल, मेयर साहबबाट सुरुवात गरौँ।
ल नमस्कार, धन्यवाद। 2079 साल फागुन 10 गते कोशी प्रदेशमा प्रदेश प्रहरी अस्पताल तत्कालीन नेपाल प्रहरी महानिरीक्षकद्वारा चाहिँ उद्घाटन भएको थियो र अहिलेसम्म बेलबारी नगरपालिकामा सञ्चालन हुँदै आएको थियो र त्यस बेलादेखि बेलबारी नगरपालिकाले प्रदेश प्रहरी अस्पताललाई हर तरहले सहयोग गर्दै आइरहेको अवस्था थियो र एक्कासी यो मङ्सिर 25 गते राति 12 बजे त्यहाँबाट उठाइएछ र त्यस मानेमा अहिले हामी यहाँ सम्माननीय प्रधानमन्त्रीसँग र अहिले प्रहरी महानिरीक्षकसँग भेटघाट गरेर हाम्रो तर्फबाट राख्ने कुरा हामीले सम्पन्न गरेर आएका छौँ र यस सम्बन्धमा उहाँहरूले हाम्रो कुरा सुनिसकेपछि अर्थात् त्यहाँको यथार्थ कुरा हिजो केही भ्रमहरू सिर्जना गरेर त्यहाँ अस्पताल सार्ने काम भएछ र अहिले हामीले यथार्थ कुरा राखिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि र चाहिँ प्रहरी महानिरीक्षकज्यूले पनि अहिले त्यहाँको यथास्थितिमा प्रदेश प्रहरी अस्पताल सञ्चालन गर्ने हामीलाई वचन दिनुभएको छ।
तपाईँ बेलबारी नगरपालिकाको नगर प्रमुख।
म बेलबारी नगरपालिकाको नगर प्रमुख दिलप्रसाद राई।
म ज्ञानेन्द्र सुवेदी, मोरङको क्षेत्र नम्बर 3 को 2 प्रदेशको प्रदेशसभा सदस्यको निर्वाचित प्रदेशसभा सदस्य हो। र हामी खास गरिकन यो प्रादेशिक प्रहरी प्रादेशिक अस्पतालको सन्दर्भमा केही कुरा त अघि मेयर साहबले यहाँ नगर प्रमुखज्यूले राख्नुभयो र यो सञ्चालन हुँदै आएको कुरा बिचमा चाहिँ अलिकति कता के कम्युनिकेसन नमिले जस्तो गरी अचानक हामीले थाहा नपाइकन राति चाहिँ सारिने काम भयो। र त्यो बारेमा हामीले चाहिँ यो अब अहिलेको यो चाहिँ सन्दर्भमा यो विषय चाहिँ सान्दर्भिक भएन भनेर हामीले चाहिँ यो विषयमा प्रधानमन्त्रीज्यू कहाँ, आइजी साहबकोमा हामी यो सिङ्गो जनप्रतिनिधि लगायत राजनीतिक दलका चाहिँ अब पार्टीका प्रमुख साथीहरू, स्थानीय तहका, जिल्लाका त्यो डेलिगेसन गएर हामीले यो विषयको बारेमा यथार्थ कुरो जानकारी पनि गरायौँ र हामीले दोहोरो छलफल हुँदा उहाँहरूले यो अलिक जे जे भएको थियो त्यो भएका कुराहरूलाई अलिक यथार्थ कुरो चाहिँ अलि लुकेको जस्तो पनि लाग्यो, त्यो कुरो प्रष्ट भयो। र हामीले खास गरिकन अगाडिदेखि भनेर आएको पनि हो, हामीले नगरपालिकाको तहबाट खास गरी बेलबारीमा सञ्चालन गर्नलाई त्यो नगर अस्पतालको बिल्डिङ हाम्रो निर्माणाधीन छ। अहिले त्यो बिल्डिङमा चाहिँ अब नयाँ सेवा सुचारू गर्ने र बेलबारीकै तर्फबाट हामीले चाहिँ 2 बिघा जग्गा चाहिँ प्रहरी अस्पताललाई उपलब्ध गराउने गरेका समेत कुरा पनि हामीले आज ती कुराहरू क्लियर राख्यौँ र चाँडै नै अब कार्यपालिकाको निर्णयबाट ती विषयहरू चाहिँ त्यहाँ लिपिबद्ध ढङ्गबाट हामीले पठाउने पनि छौँ। र हामीले अब एउटा चाहिँ यहाँ केन्द्रबाटै उहाँहरूको एउटा चाहिँ प्राविधिक सहितको टोली थप निरीक्षणको लागि, थप चाहिँ त्यहाँ छानबिनको लागि भनौँ, अर्थात् चाहिँ त्यहाँनिर फिल्ड निरीक्षण गर्न जाने क्रमको लागि यो जग्गाको पनि कुरो र बिल्डिङको पनि कुरोलाई निरीक्षण गर्न जाँदै हुनुहुन्छ र त्यो टिम गएर आइसके पछाडि यो विषयलाई फेरि जहाँको त्यहीँ फेरि त्यो स्थानान्तरण गरिएको ठाउँबाट त्यहीँनिर हामीले सेवा सुविधा दिने गरी फेरि हस्पिटल सञ्चालन गर्ने भन्ने कुराको हामीले आश्वासन अर्थात् उहाँहरूको वर्ड शब्द उहाँहरूले बोल्नु भएको छ र अब त्यही कुरालाई हामी तल पनि लान्छौँ र अब हामीले थप जोडिनु पर्ने कुरामा नगरपालिका सिङ्गो प्रदेशको तहबाट, प्रदेश सरकारको तहबाट, यता सङ्घको तर्फबाट सङ्घको माननीयज्यू पनि हुनुहुन्छ, सङ्घीय सरकारबाट गरिने कुराहरू जोडेर त्यो हस्पिटललाई चाहिँ अब छिटोभन्दा छिटो हामी आफ्नै भवन पनि निर्माण गर्नेतिर पनि लाग्ने गरी हामी लाग्छौँ। धन्यवाद।
त्यो त्यही सञ्चालन गर्नलाई जुन उहाँहरूले आश्वासन दिनुभएको छ त्यो कार्यान्वयन भएन भने के गर्नुहुन्छ, कहिलेसम्म पर्खिनुहुन्छ तपाईँहरू?
अनि यो त चाँडै नै हामीले यहाँको टोली गएपछि यो करिब करिब 10-12 दिनभित्रमै यो सबै कुरोको डिसिसन भएर सञ्चालन हुने क्रममा त्यो आउँछ नै भन्ने हामीले आश्वस्त हामीलाई चाहिँ पार्नु भएको छ।
के कारणले गर्दा सर्यो होला भन्ने लाग्छ? रातारात सर्यो भन्ने कुराहरू जुन प्रकट गर्नुभयो तपाईँहरूले, त्यसको सुरु कारण, त्यसको मूल कारण के होला?
अब यसको चाहिँ मूल कारण चाहिँ अलिकति थोरै चाहिँ प्रदेश प्रहरी कार्यालय हाम्रो चाहिँ जुन कोशी प्रदेशमा छ त्यो कोशी प्रदेश प्रहरी कार्यालयको प्रमुखज्यूले चाहिँ अलिकति यो विषयलाई थोरै अलमल पारे जस्तो लाग्छ अहिलेसम्म हेर्दा। अब त्यो अल्मलिने विषय त होइन, त त्यसले गर्दाखेरि त्यो अचानक फेरि राति पनि सर्नुपर्ने कारण त्यो केही अलमल पार्नुपर्ने नै भएर त्यसो भएको हुनसक्छ। नभए राति अहिलेको जमानामा उहिले पञ्चायतकाल जस्तो राति सार्नुपर्ने कुरो त नआउनुपर्ने र मध्यरातमै सारिएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ ती तलकै यो खास गरी माथितिर यी कुराहरू सबै जानकारी भएको पनि बुझिएन र उहाँहरूले अहिले हामीले यथार्थ कुरो भनेपछि मात्रै बल्ल प्रष्ट भयौँ भन्ने कुरो गर्नुभयो आइजी साहबहरूले पनि। र यो तल कोशी प्रदेश प्रमुख प्रहरी प्रमुखै अलिकति भूमिकाले भर गरे जस्तो लाग्छ त्यो सार्नमा।
नमस्ते, म गीता तिम्सिना, कोशी प्रदेश सभा सदस्य, नेकपा माओवादी केन्द्रको तर्फबाट।
माओवादी केन्द्रबाट।
हजुर, अहिले चाहिँ बसोबासको हिसाबले र क्षेत्रगत हिसाबले 3 नम्बर निर्वाचन क्षेत्रमा म घर पनि त्यहीँ भएको र निरन्तर आफ्नो निर्वाचन क्षेत्र पनि त्यहीँ भएको कारणले गर्दाखेरि अहिलेसम्म जति मेयर साहबदेखि अहिलेसम्म जति मान्यज्यूहरूले विषय राखिसक्नु भएको छ, प्रष्ट विषयवस्तु आइसकेको छ। र मैले भन्दाखेरि चाहिँ जुन उद्देश्यका साथ प्रदेश प्रहरी अस्पताल खोलियो त्यहाँनिर, त्यो चाहिँ उहाँहरूले 14वटा जिल्लाको सेन्टर पर्ने हिसाबले उहाँहरूकै सर्वेक्षणबाट सुरुमा चाहिँ त्यहाँनिर उद्घाटन गरिएको थियो एउटा सरसल्लाहले। र उहाँहरूको माग, उहाँहरूको आशय 2 बिघा जग्गा चाहिँ प्रहरी अस्पतालको लागि आवश्यक हुन्छ र तत्कालको लागि चाहिँ खाली रहेको इलाका प्रहरी कार्यालयको भवनमा चाहिँ यसलाई उद्घाटन गरेर चलाउँदै गर्ने भन्ने सल्लाह बमोजिम नै त्यहाँनिर चलाइएको थियो। तर पछि चाहिँ फेरि बिचमा एक अर्कामा जति चाहिँ क्लियर हुनुपर्ने त्यो एकअर्कामा सूचनाको अभावले पनि हुनसक्छ, बुझाबुझमा चाहिँ समझदारीमा समस्या भएर पनि हुनसक्छ। उहाँहरूले फेरि स्थानीय पालिकालाई अथवा त्यहाँको जनप्रतिनिधिहरू कसैलाई पनि जानकारी नगराइकन अब सार्ने काम चाहिँ गर्नुभयो। तर अहिलेसम्मको अवस्था हेर्दा जति पनि हामीले भेटघाटहरू गऱ्यौँ, यी भेटघाटहरूबाट चाहिँ एकदम उपलब्धिमूलक र सकारात्मक सन्देश हामीले पाएका छौँ होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको सँगको भेटघाटमा पनि र आज प्रहरी प्रधान कार्यालयमा गएर लामो समयको छलफल पछाडिको निष्कर्षसम्म पुग्दाखेरि एकदमै सकारात्मक हामीलाई लागेको छ। र त्यो सकारात्मक प्रतिक्रिया नै, त्यो सकारात्मक चाहिँ सन्देश नै, त्यो कन्क्लुजन नै 3 नम्बर क्षेत्रवासीका लागि मात्रै होइन, समग्र 1 नम्बर प्रदेशमा बसोबास गर्ने हुने, कोशी प्रदेशमा बसोबास गर्नुहुने पूर्व प्रहरीहरू, विशेष लक्षित क्षेत्र होइन, उहाँहरूको परिवारदेखि लिएर पछिल्लो चरणमा गरिएको सरकारको निर्णय, सामान्य सबै चाहिँ जनताले पाउने सेवा पनि त्यहाँबाट प्रवाह हुने जुन कुरा छ, यसलाई चाहिँ एकदमै सकारात्मक आशाको रूपमा हामीले लिएका छौँ र त्यही आशासहित नै हामी विश्वस्त भएर अब हामी हाम्रो क्षेत्रतिर फर्कँदैछौँ। उहाँहरूले वचन दिनुभएको छ, तुरुन्तै नै हामी एउटा टिम बनाएर हामी त्यहाँनिर पठाउँछौँ। र त्यो टोली चाहिँ के का निमित्त भन्दा जग्गाहरू छनौटका निमित्त, जस्तो अहिले तत्कालको त्यो भनौँ न उपचारको कामलाई सहज गर्न मेसिनरी औजार राख्ने सहज वातावरणका निमित्त नगरपालिकाकै भवन जुन बनिरहेको छ त्यो चाहिँ पूर्वाधार एकदम पर्याप्त छ, त्यसलाई चाहिँ 1-1.5 महिनाभित्र कम्प्लिट गरेर त्यहीँनिर तत्काल चलाउँदै गर्ने र जग्गा पास भइसके पछाडि त्यो चाहिँ भनौँ न त्यहाँनिर पूर्वाधार जहिले कम्प्लिट हुन्छ, कम्प्लिट हुनुभन्दा अगाडिको समयमा चाहिँ त्यहीँनिर स्वास्थ्य उपचारलाई निरन्तरता दिने शर्तमा अथवा त्यो खालको एउटा द्विपक्षीय सहमतिबाट, त्यो लिखित सहमतिबाट चाहिँ अगाडि बढ्ने गरी उहाँहरूले चाहिँ अब आफ्नो पूर्वाधार बनाउनका निमित्त जग्गा चाहियो 2 बिघा न्यूनतम, त्यो जुन उहाँहरूको मापदण्ड अथवा जुन उहाँहरूको आग्रह छ त्यही बमोजिमको जग्गा फाइनल आउट गर्न उहाँहरूको टिम जाने र पालिकाको समझदारीमा पालिकाले उपलब्ध गराउने भन्ने जुन सल्लाह समझदारी भएको छ त्यसका निमित्त चाँडै नै टोली आउँदैछ।
पालिकाले उपलब्ध गराउँछ।
त्यसले गर्दा
जस्तो मेरो मूलभूत प्रश्न नि, जस्तो अब केन्द्रमा गृह प्रशासन चाहिँ प्रहरी कोशी चाहिँ प्रहरी अस्पताल भन्नुभयो, प्रादेशिक प्रहरी अस्पताल।
हजुर हजुर प्रहरी अस्पताल
अब अहिले माओवादी केन्द्रले प्रधानमन्त्रीदेखि गृह मन्त्रालय हाँकिरहेको अवस्था छ।
हजुर
अब प्रहरी भन्ने बित्तिकै गृह मन्त्रालयको मातहतभित्र पनि जोडिएका कुराहरू भए।
हजुर
अब तालुकदार मन्त्री गृहमन्त्री चाहिँ माओवादीको, प्रधानमन्त्री नै माओवादीको, यो हुँदा तपाईँहरूले पनि थाहा पाउनु भएन त्यहाँबाट सर्दा।
हजुर यो चाहिँ हामीलाई पनि जानकारी भएन, यो बिना जानकारी नै भन्ने बुझ्यो। र अहिलेसम्मको भेटघाटलाई हेर्दाखेरि चाहिँ प्रहरी च्यानलमै कतिपय ठाउँमा चाहिँ त्यति धेरै जानकारी नभएको भन्ने नै हामीले आभास पायौँ होइन। अब धेरै प्राविधिक कुरातिर गहिराइतिर जाँदाखेरि सकारात्मक कुरालाई अब धेरै चाहिँ कोट्याएर नकारात्मकतिर जाने भन्दा पनि हजुर त्यो हो।
त्यसमाथि पूर्वमा कोशीको सरकार पनि गठबन्धनको थियो, कति अचम्म है।
हजुर
पहिलो सबै मान्यले थाहा पाउनु भएन, त्यसमाथि तपाईँले पनि थाहा पाउनु भएन भनेपछि त
हजुर यो अलिकति भनौँ न जानकारी सूचना सञ्चारको अभावै भन्नुपर्छ। अब त्यहाँनिर अघि नै उहाँ हाम्रो मेयर साहबले मान्यज्यूले पनि राखिसक्नुभयो, अलि रहस्यपूर्ण ढङ्गले भनेर भनिसके पछाडि त्यो रहस्यपूर्ण भन्ने शब्दमै धेरै विषय लुकेको छ जस्तो लाग्छ। त्यसले गर्दा अब अहिलेसम्मको माहौल अहिलेसम्मको परिवेश हेर्दा सकारात्मक बनेको छ। त्यसले गर्दा अब किन लग्यो के का लागि लग्योतिर गहिराइमा भन्दा पनि जहाँनिर निर्णय भएको छ फेरि यथावत गर्ने निर्णय कुरालाई हाइलाइट गर्ने कुरा चाहिँ ठुलो कुरा हो। कहिलेकाहीँ काम गर्दै जाने कुरामा प्रहरीको सेक्टरले पनि अथवा अन्य सेक्टरले जसले पनि गल्ती कमजोरी त गर्न सक्छ होइन, त्यसलाई चाहिँ
तपाईँले प्रधानमन्त्रीलाई जानकारी गराउनु भयो यो विषयमा?
हजुर हिजो हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सबै टोलीले नै हामीले भेटघाट गऱ्यौँ र ज्ञापन पत्र पनि दियौँ। उहाँ एकदमै सकारात्मक हुनुहुन्छ, ठिक छ म बुझ्छु कुराकानी गर्छु भनेर नै उहाँले उत्तर दिनुभएको छ। र गृहमन्त्रीज्यूलाई पनि हाम्रो भेट्ने कुरा थियो, उहाँको स्वास्थ्यको समस्याको कारणले गर्दाखेरि उहाँलाई अलि हामीले भेट्न सकेनौँ। र आज चाहिँ अब विशेष गरेर काठमाडौँमा दुईवटा भेटघाट सम्बन्धित निकायसँग जुन हामीले गरेका छौँ यो सकारात्मक छ भन्ने चाहिँ मैले आफ्नो कोणबाट राखेको छु। र सत्ता गठबन्धनको दलको हिसाबले र त्यसमा पनि माओवादीको हिसाबले चाहिँ भन्नुपर्दा सूचना अलि राख्ने कुरामा हाम्रो अलिक कमी नै भएछ भन्ने हामीले पनि हाम्रो भनौँ न आन्तरिक सूचना प्रणाली पनि अलिकति सबल रहेनछ।
जनयुद्ध ताका त राम्रै सूचना हुन्थ्यो तपाईँहरू, अब सत्तामा पुगेपछि त्यस्तै।
हजुर अलिक कमजोर भएछ भने बुझ्नु पऱ्यो।
ठिक छ, अर्को मान्य।
म मानबहादुर लिम्बू, मोरङ निर्वाचन क्षेत्र नम्बर 3 कबाट
हजुर, कुन पार्टीबाट?
प्रदेश सभा सदस्य, नेपाली कङ्ग्रेस।
नेपाली कङ्ग्रेस।
र यो प्रादेशिक प्रहरी अस्पताल बेलबारीलाई उपयुक्त ठानेर कोशी प्रदेशको केन्द्रबिन्दु बेलबारी नै उपयुक्त हो भन्ने बुझेर नेपाल प्रहरीको प्राविधिक टोली र नेपाल प्रहरीको प्रधान कार्यालयबाट खटिएका प्रतिनिधिहरूले उपयुक्त बेलबारीलाई नै ठानेर जुन निर्णय गरेर त्यहाँ अस्पताल सञ्चालन गरियो र सो अस्पताललाई त्यहाँको पालिका नगरपालिकाले सहयोग गर्दा गर्दै सबै खालको सबै प्रकारको सहयोगहरू गर्दा गर्दै र अस्पताललाई चाहिएको आवश्यक जग्गा उपलब्ध गराउने शर्त अनुसार त्यो तयारी गरेर जग्गा पनि पास गरिदिने सम्म नगरपालिका पुगिसकेको अवस्था र नगरपालिकाले नगर अस्पताल को भवन सम्पन्न गरिसकेको र तत्काल प्रहरी अस्पताल सञ्चालनमा ल्याउनका लागि त्यो 2 बिघा जग्गा जुन उपलब्ध गराइने हो त्यो जग्गामा नयाँ आफ्नो भवन निर्माण सम्पन्न नहुन्जेलसम्मका लागि नगर अस्पतालको भवनमै सञ्चालन गर्ने गरी एकलौटी प्रहरीलाई सञ्चालन गराउने अधिकार दिनका लागि निर्णय समेत नगरपालिकाले गर्ने तयारी गर्दा गर्दै नगरपालिकालाई पनि बिना जानकारी र त्यहाँको जनप्रतिनिधिहरूलाई पनि कुनै जानकारी नदिकन चाहिँ जुन ढङ्गले यो अस्पताललाई चाहिँ प्रहरी प्रधान कार्यालयलाई पनि चाहिँ गुमराहमा राखेर चाहिँ पूर्ण जानकारी नदिकन प्रदेश प्रहरी कार्यालय, कोशी प्रदेश प्रहरी कार्यालयले जुन सार्ने काम गर्यो त्यो चाहिँ गलत छ भन्ने हामी यो हाम्रो प्रतिनिधिमण्डलले सम्माननीय प्रधानमन्त्री र आइजी साहबलाई भेटिसकेपछि उहाँहरू त्यो निष्कर्षमा पुग्नुभएको छ र जहाँ प्रहरी प्रधान कार्यालयले जहाँ राख्ने निर्णय गरेको छ, बेलबारीमा राख्ने निर्णय र त्यहीँ कायम गर्ने गरी उहाँहरूबाट हामीले आश्वासन पाएका छौँ र त्यहीँ कायम हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।